Hello, good morning. तपाईँहरूको आइतबार कस्तो भएर सुरु हुँदैछ? म चाहिँ अहिले 6 बजीतिर निक्लिरहेको छु। अहिले भर्खर भर्खर पानी रह्यो त, त्यसले गर्दा भर्खर भर्खर एकैछिन भए पनि हिँड्छु भनेर निक्लेको। आज पनि रातभरि पानी पर्यो। तपाईँहरूकोतिर कस्तो भएको नि? हाम्रोतिर त रातभरि पानी पर्यो। अहिले भर्खर त रहेको, दिउँसो त पर्छ होला फेरि। हेर्नुहोस् त उँधोतिर, यो भयो साउथ इस्ट, पहाडी छुबा गाउँ देखिँदैछ, तल टिस्टाको घरतिर। यहाँबाट सिधै उता यो गहिरोदेखि उता चाहिँ 20 माइल पर्छ नि त। हो, 20 माइलको पहिरो भनेर हल्ला हुन्छ नि NH 10को, त्यो हो। र खोला अलिकति झर्ना घटेको थियो, अलिक अलिक बढेको क्या हो, त्यस्तो भइरहेछ। निकै राम्रै पानी पऱ्यो नि त, त्यस्तो भइरहेछ। त्यसो भन्दाखेरि मेरो घुँडा बज्दैछ अहिले, सुन्नुहोस् ल। हो, त्यो च्याक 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 गरेको पनि सुन्नुभयो होला तपाईँहरूले। त्यो चाहिँ उयो मेरो नि ऱ्याप हो होइन, त्यहाँदेखि त्यो ग्राक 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 गर्दा त्यो चाहिँ घुँडा बजेको। आज बज्दैछ, आज अलिक कम्ती दुखेको थियो त, तर आज बज्दैछ। त्यसै कारण अलिकति छिटो हिँडिहालिन्छ फेरि। यो बेहोरा नराम्रो छ मेरो कि, नदुखेको बेला छिटो हिँडिहालिन्छ अनि दुख्छ मर्ने गरी। हिजो त निकै दुखेको थियो क्या, बेलुका मुभ लाएर सुतेको। त्यस्तो छ नि, सुन्नु होला गीत, घुँडाको गीत। यो भाग्यमा कोरीका सुख दुःख स्वीकार छन्। ल हेर्नुहोस्, यताको अवस्था चाहिँ यस्तो छ। यो लालबत्ती त साह्रै बढेर आयो त अन्त। हँ? ल अब 6:30 भयो, ओर्लेको ओह्रालो। अब जाइन्छ फेरि, एक्सर्साइजहरू अलिअलि मेन्जो गर्नु पऱ्यो नि त। पक्कै आज त रातिदेखि बत्ती छैन, नो लाइट। हिजो सर्काएको मात्रै थियो त, आजदेखि फेरि अहिले बत्ती नै छैन। हिजो सर्काइदिएको थियो नि त, दामी आउँदैछ है बत्ती यतातिर भनेर, फेरि गयो अघि रातिदेखि चाहिँ। अघि रातिदेखि गयो, अहिले 8 बजिरहेछ। अब भान्सा खाने बेला भएको छ हाम्रो चाहिँ। यस्तो छ है मौसम चाहिँ, बिहान जस्तो थियो त्यस्तै छ अहिलेसम्म। के के छ? के गर्ने? चुलो पोतिङ थिङ, चुलो पोतिङ थिङ भनेको।
अहिले पोत्छु।
किन चुलो पोत्दा के हुन्छ? कुस्नै हो क्या त। चुलो पोतिङ थिङ। खाना बेसी खाइएछ नि त, खाना बेसी खाइएछ, ओभर भएछ आज भात।
के भयो?
भात बेसी खाइएछ नि।
के गर्नु? ह्याङ्गर?
ह्याङ्गर बनाएको एउटा।
ह्याङ्गर कम्ती भयो क्या?
ह्याङ्गर कम्ती भयो नि, घरमा ह्याङ्गरै छैन। के गर्नु अब, ह्याङ्गर बनाएको। कडा रहेछ यो तार तर। तार कडा हो। ह्याङ्गर ठिक छ होला ह्याङ्गर। यो किन बनाएको लु भन त? हँ? यो किन बनाएको लु भन त?
के के गर्ने हो?
ए। सर, यो जुरेली चाहिँ के साह्रो कराएको? आमामा। त्यसो भन्दाखेरि मैले किन त्यो तार कङ्ग्ल्याङ कङ्ग्ल्याङ पारेँ भन्ने, गजो बनाए जस्तो गरेँ भनेको थियो। यहाँ हेर्नुहोस् है, यसको लागि हो। यहाँनिर चाहिँ यो काँक्रा जुन छ नि, यो चाहिँ प्रथम काँक्रा हो, यो सक्कलो एकदम तेर्सो खालको सिधा फलेको त। र त्यसको लागि चाहिँ यहाँ मैले यो हुक बनाएर लगाइदिएको छु। अनि त्यो थाङ्ना चाहिँ त्यो भेट्नुमा दाग लाग्छ भनेर चाहिँ गरेको है, त्यो बाँधिदिएको, अलिक सफ्ट हुन्छ नि त्यसले गर्दा, कुसनिङको लागि भनौँ न। यहाँ जुरेलीको गुँड तपाईँहरूलाई म देखाउनु मन लागिरहेको थियो साँच्ची। यहाँनिर छ जुरेली गुँड, यहाँनिर आछे, यहाँनिर आछे, देख्नुहुँदैछ? यहाँनिर यो चाहिँ हो जुरेलीको गुँड। अहिले बच्चा हुर्किन आँटेछ, म माथिबाट देखाउँछु नि तपाईँहरूलाई। ल। ल हेर्नुहोस् है, म घरको माथि आइरहेको छु, तपाईँहरूलाई चरा देखाउने कोसिस चाहिँ गर्ने, तर देखिन्छ देखिँदैन हौ, देखिन्छ देखिँदैन हुन्छ। यो काँक्राको बेलोमा हुँदो रहेछ यसको फोकस चाहिँ। यो फ्रेमको बिचमा जुन छ नि त्यो तलको, हुर्किन लागेको छ, गुँडैभरि भइरहेछ अहिले, त्यो हुर्किन लागेको छ क्या, ठुल्ठुलो भइरहेछ, गुँडमा आँटी नआँटी छ तिनीहरू। हो, देखिँदैन रहेछ त्यति साह्रो। यो काँक्राको बेलोमा हुँदो रहेछ यसको फोकस चाहिँ। अचम्म, ए बाबा रे, त्यस्तो भइरहेछ अहिले। अहिले त्यो काँक्रा गएर मजाले टिप्नु पनि अलिकति के अब डरसरी भइरहेछ, बिचराहरूको त्यो हुर्काएर लगिहालोस् भन्ने छ नि त, त्यसले गर्दाखेरि चाहिँ। त्यसो भन्दाखेरि एउटा साँच्ची यहाँ अर्को कुरा पनि देखाउनु मन लाग्यो। यहाँ हेर्नुहोस् त, टक्कै जिरो ओ जस्तो छ एउटा काँक्रा, ऊ ठक्कै ओ जस्तो लागेन, जिरो। हिजो बेलुका श्रीमतीले इभिनिङ वकमा जाँदाखेरि चाहिँ देखाएको काँक्रा यो पनि हो। एउटा चाहिँ, एउटा टिपेर पल्लो घरको नानीहरूलाई लगिदिएको, एउटा चाहिँ यो देखाउँदै थिएँ नि त, कस्तो हाँस उठ्दो भइरहेछ है, कस्तो गोलो। र अहिले मौसम यस्तो छ, एक किसिमले बिहानकै जतिको हो भन्दा पनि हुन्छ क्या। अहिले 9 बजिसक्यो। मौसमको गति यो छ। यो के अरे, जुरेलीले बच्चा हुर्काएर नलगिन्जेल चाहिँ नि त्यो जुरेलीको झर्को लाग्दो आवाज पनि सुनिरहनु पर्ने भइरहेछ। कम्ती झर्को लाग्दो कराउँदैन त त्यो उयो हुँदाखेरि त। मान्छे त्यहाँ छेउछाउ गइदियो भने अब हुन त उनीहरूले सावधानी गरेको होला नि त, नचलिबस है भित्र भनेर। त्यसो होला कि, तर साह्रो हल्ला, आमामा, काबु। यहाँ हेर्नुहोस् त, त्यो बच्चाहरू देख्नुभयो? घाम लागेकोले गर्दा होला कि मुख आँ गरिरहेछ। दुईटा रहेछ यहाँ बच्चाहरू। जुरेलीले त तिनवटा अन्डा पार्छ जस्तो लाग्थ्यो। ढुकुरले मात्रै दुईटा पार्ने हो। यहाँ दुईटा बच्चाहरू चाहिँ मुख आँ गरिरहेछ, देख्नुभयो तपाईँहरूले? माउहरू वरिपरि छैन अहिले। गरम भएको होला नि त यिनीहरूलाई। अब 2 दिनमा त उड्ने रहेछ। साँच्ची यहाँ हेर्नुहोस् त, ब्रिन्जल, कृषि सायर कागज जल ब्रिन्जल यस्तो भइरहेछ। अब 1-2 दिनमा खानुपर्छ यो त। के हो, यतापट्टि फर्काउँछु ल म। ए, हेर्नुहोस् त, यो त जुम्ल्या पो रहेछ, जुम्ल्या, जुम्ल्या ट्विन्स रहेछ, ट्विन्स। खाइहाल्नुपर्छ, यो बिउ राख्नु हुँदैन। ट्विन्स रहेछ नि त, ट्विन्स। ट्विन्स रहेछ। अब 10 बज्न लाग्यो, ओह्रालो लागेको म चाहिँ अब। आज कम्प्युटरमा अलिक छिटो बस्दैछु। आज कम्प्युटरमा छिटो बसिँदैछ है।
उताको चाहिँ यस्तो छ है मौसम, मौसम यताको चाहिँ बादलको मुभमेन्ट भइरहेछ त्यहाँनिर। यहाँ गति गयो है, गति गयो। यो चाहिँ माथिको त्यो तप्क्यानी झरेर हेर्नुहोस् है, यस्तो हुँदो रहेछ नि त। ल अलिकति यस्तो तानिदिनुपर्छ। यो पनि तप्क्यानी झरेर अलिकति ए तानिँदैन यो त, तप्क्यानीले भेटेर होला हौ। यो त काम नलागेको रहेछ है। लु हेर्नुहोस् त, यो काम लाग्यो? Not lagging thing, not lagging thing, यो पनि नोट लागिङ थिङ। यो त फल्ला भनेको यिनीहरू फल्दैन क्या हो। यिनीहरू सबै नयाँ बोटहरू हो नि चाहिँ हो, हाम्रै बिरुवाहरू चाहिँ हो यिनीहरू चाहिँ। जति छ यो सबै हाम्रो बिरुवाहरू हो नि त, घरकै बिरुवा। यो चाहिँ हेल्दी आएको छ है एउटा, त्यस्तो छ। यहाँ हेर्नुहोस् त, एउटा बोट चाहिँ, एउटा बोटको गति कस्तो भइरहेछ, कचक्क परेर। र अहिले 4:30 भइरहेछ। म एकछिन बाहिर निस्केको, बाहिर निस्केको होइन, अहिले भर्खर बाहिर निस्केको, एकछिन बाहिर निस्केको, भर्खर बाहिर निस्केको। अब सकेको आजको काम चाहिँ। र एउटा फेसबुकको लागि भिडियो पनि बनाएँ, त्यो काम चाहिँ ठुलो गरेँ। हिजो खासमा स्याटरडे बनाउँथेँ नि त, स्याटरडे नबनाएर चाहिँ हिजो अल्छी लागेको थियो, हिजो फेरि बिर्सन्छु। आज बनाएर आधी घन्टाको भएको छ नि हौ। मौसम चाहिँ यस्तो छ है, हेर्नुहोस् है, मौसमको गति यस्तो छ। यो गरन्डेल चाहिँ यसपालि फलेन, आगो चाहिँ पक्का फल्छ भन्ने छ। फेरि यो सबै मरेर अर्को बोट आउँदो रहेछ यसको चाहिँ, त्यस्तो हुँदो रहेछ। अहिले चाहिँ मजाको भएको छ, अघि पानी पर्यो, अहिले अहिले रहेको पानी परेर। 5:15 भर्खर हुँदैछ, रात परेको जस्तो भयो त, पुरै रात परे जस्तो, रात परिहालेको जस्तो भयो त हो। पानी पर्छ क्या हो, यता जानुपर्छ।
आज त
के आज त घडी भत्काएर है, आज त घडी भत्काएर मान्छेहरूले ठुलो काम गर्यो। किचनको घडी झारेर चाहिँ फुट्यो कि, अन्त रिसले एक्लै हिँड्दैछ म्याडम, रिसले एक्लै हिँड्दैछ ऊ पर हेर्नु, आफै घडी झारेर पुऱ्याउँदै आफै रिसाइरहेछ है। हेर्नुहोस् है, कता हिँड्नुभयो? एक्लै हिँडेको आजदेखि? रिसले रिसले रिसको पोका। हेर्नुहोस् त, अघि बिहानको उल्टा भएको छ अहिले, पत्रा पत्रा माउन्टेनहरू, यसैलाई फोल्डेड माउन्टेन भन्छ होइन, फोल्डेड माउन्टेन भइरहेछ अहिले, पत्रा पत्रा। लु जाउँ, त्यो उता जाने कि के गर्ने? हँ, जानु के गर्ने? किन नजानु, जाउँ। ए हतार हुन्छ अहिले, पुल्टो बालौँ न अन्त। यहाँ हेर्नुहोस् है, यो यहाँ बत्ती बलेको देख्नु हुँदैछ यहाँ कतै। यहाँ हेर्नुहोस् है, घर यस्तो जङ्गलले ढाकिसकेको छ यहाँ यो ठाउँ नि। यो ठाउँ चाहिँ उहिले चाहिँ यस्तो छङछङ, मैले अस्ति पनि कुरा गरेको थिएँ नि, यस्तो छङछङ वारिपारि देख्ने। अहिले चाहिँ यति बेसी जङ्गल बेसी भएर गाउँै छलिसकेको छ। यो हाम्रो गाउँ नै पनि छलिसकेको छ। र यो माथि खोपतिरको पनि धेरै छलिसकेको छ हो। र तपाईँहरूकोतिर कस्तो हुँदैछ कोनि, हाम्रोतिर हेर्नुहोस् त, यहाँ परको गाउँ, यो हाम्रो गाउँ पनि यसरी छोपिसक्यो। अब मान्छे घरै देख्न छोडियो, त्यस्तो भइरहेछ।
तपाईँहरूकोतिर चाहिँ कस्तो छ कुन्नि? यो पारीको गाउँहरू पनि प्राय प्राय छङछङ देखिन्थ्यो उहिले हो, अहिले चाहिँ सबै छापछिप पारेर छोपिसकेको छ। भन्नु मतलब चाहिँ मान्छेले जङ्गलमा बिरुवा लाउनु मात्र होइन, आफ्नै बारीमा पनि बोट बिरुवालाई हुर्काएको बुझिन्छ। भन्नु मतलब यो खासमा भनौँ भनेदेखि फोरेस्टको भाग चाहिँ फोरेस्ट अथवा जङ्गल चाहिँ बढेको छ क्या अहिले वास्तवमा भनौँ भने कम्पेरिटिभली। उहिले त केही थिएन नि त, यिनीहरू सबै त जङ्गल थिएन, यहीँ वारिपारी जङ्गल थिएन, यस्तो थिएन नि, पटेर छङ छङ देखिन्थ्यो वारिपारी।
आउँछ होला हौ बाघ भालु।
त्यस्तो छ। बाघ भालु आउला जस्तो भयो त यहाँतिर पनि। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको सन्डे मजाले गयो होला नि? मेरो पनि गजबले गयो, हाम्रो पनि गजबले गयो। आज थुप्रो काम गराइ भयो कम्प्युटरमा बसेर। आज छिटो गएर ढिलो निस्केँ, काम पनि भयो। त्यहाँदेखि आधी घन्टा त त्यो भिडियो बनाएँ फेसबुकको निम्ति, त्यो पनि मैले अपलोड गरेको छु। फेसबुकमा पनि अपलोड गरेँ, यता उसमा पनि अपलोड गरेँ, के अरे युट्युबमा पनि अपलोड गरेँ। त्यो काम सबै गरेँ र आज चाहिँ सकियो। र जे भए पनि है, आजको भ्लगलाई अन्त गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस्, आफ्नो मान्छेहरूको पनि ख्याल राख्नुहोस्, सपरिवारको ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस्, परिवारलाई माया गर्नुहोस्। र आजको रात तपाईँहरूको एकदम रमाइलोसँगले बितोस्, राम्रोसँगले बितोस्, साउन्ड स्लिप होस् र बिहान उठ्दाखेरि एकदम जोस जाँगरसँग उठ्नुहोला होइन, केही गर्छु भन्ने लिएर उठ्नुहोला, विचार लिएर उठ्नुहोला। अनि शरीर चाहिँ एकदम तपाईँको चङ्गा होस् है भन्ने लाग्छ। अघि बिहान मेरो चङ्गा थियो, त्यस्तै। ल हस्, बाई बाई, गुड नाइट। त्यही नै हो, बुढेसकाल भएपछि चाहिँ अलिअलि शरीर चाहिँ फेरि सधैँ ठिक हुन्छ भन्ने चाहिँ हुँदैन है, तर बिहान उठ्दाखेरि हुँदैन रहेछ। त्यो पनि हो। अर्को कुरा त अब काम छैन, केही छैन, त्यसले गर्दा चाहिँ दुखेको पनि चाल पाउँछ होला नि त। के भन्छ, के काम, अब पहिला पहिला त काम कस्तो हुन्थ्यो, ड्युटीमा जानुपर्ने के हुन्थ्यो, दुखेको पनि याद गरेर बस्ने मौकै पर्दैन थियो। त्यस्तो पनि हुनसक्छ, त्यस कारणले पनि भएको होला नि त। ल त अब हाम्रो इभिनिङ वक सकेको है, सक्यो, the end गरियो। 6 बज्न पनि लाग्यो, 6 चाहिँ बजिहालेको छैन एक्ज्याक्ट।
बेसी हिँड्नु हुँदैन।
बेसी हिँड्नु हुँदैन, फेरि खुट्टाले बेहोरा देखाउँछ।
मान्छे पिट्छ मान्छे।
त्यही त है, पिट्छ अरे, गाली गर्छ है।
पिट्छ।